भाइरल बाल कलाकार सचिन परियारको मृत्यु भए पश्चात उनको आँखाले अन्य कसैले यो संसार हेरोस् भन्ने परिवारको चाहना अधुरै रह्यो। उनको मृत्यु पश्चात अन्तिम संस्कारको लागि पशुपति आर्यघाटमा पुर्याएपछि त्यहाँ उपस्थित व्यक्तिहरूले सचिनको आँखा दान गर्नुपर्ने कुरा सुझाएपछि परिवारले पनि त्यसमा सहमति जनाए। आफ्नो छोरा मरेर गए पनि उसको आँखाले अन्य कसैले यो संसार हेर्न पाउँछ भने हामी खुसी छौँ भन्दै सचिनका बाबुले भनेपछि सचिनको आँखा दान गर्ने प्रक्रिया अगाडि बढाइएको थियो। तर सचिनको आँखा निकाल्ने प्रक्रियाका लागि आएका चिकित्सकहरूले सचिनको स्वास्थ्य सम्बन्धी सम्पूर्ण रिपोर्टहरू अध्ययन गरिसकेपछि आँखा दान गर्न नसक्ने सुझाएका थिए। बिमारीका कारण उनको पुरै शरीरमा इन्फेक्सन फैलिएको र उनको आँखा स्वस्थ नरहेको पत्ता लागेपछि उनको आँखा अन्य व्यक्तिमा ट्रान्सप्लान्ट गर्न नमिल्ने भन्दै आँखा दानको प्रक्रिया रोकिएको हो। हिजो निमोनियाका कारण टिचिङ अस्पतालमा मृत्यु भएका सचिनको अन्तिम संस्कार गर्न पशुपति आर्यघाट पुर्याइएको थियो। त्यहाँ पुर्याइसकेपछि सचिनका बुबा तेजेन्द्रले सचिनको आँखा दान गर्न खोजेका थिए। यद्यपि उनको यो चाहना पूरा हुन सकेन। हिजो नै अन्तिम संस्कारका लागि सचिनलाई आर्यघाट पुर्याइएको भए पनि आफन्तजनहरू उपस्थित हुन नसक्दा हिजो हुने भनिएको अन्तिम संस्कार 24 घण्टा लम्बिएको हो। आज सचिनको आफन्तहरू र सीमित व्यक्तिहरूबीच पशुपतिको विद्युतीय शवदाह गृहमा अन्तिम संस्कार गरिएको छ। अन्तिम संस्कारपछि सचिनको क्रिया गर्न पनि तमासा बनेको छ। 9 महिना कोखमा बोकेर जन्म दिएकी आमालाई तेजेन्द्रले सँगै बसेर क्रिया गर्न दिएनन्। सचिनकी आमाले सँगै बसेर छोराको क्रिया गर्ने मनसाय राख्दा सचिनका बुबाले अर्कोसँग गइसकेकी मान्छेको गोत्र नै फेरिसक्यो, यहाँ सँगै बसेर क्रिया गर्न मिल्दैन भनेपछि उनी रुँदै रुँदै आफ्नै कोठा फर्किएकी थिइन्। अब उनले त्यही छोराको क्रिया बार्ने छिन्। तेजेन्द्र भने पशुपतिमै छोराको क्रिया बारेर बसेका छन्।